नमस्कार अभिभावक तथा मित्रहरू, आज म तपाईहरूलाई कसरी धमिलो पानीलाई कसरी सङ्लो बनाउने भन्ने बारे बताउन गइरहेको छु। त्यसको लागि चाहिने सामग्री बालुवा, भाँडो, स्पुनको टुक्रा र एउटा बोरा। बालुवा अथवा ढुङ्गाको चोक्रालाई राम्रोसँग पखालौँ र त्यसपछि बोराभित्र हालौँ। भाँडोलाई ससाना प्वाल बनाऊ, भाँडोभित्र पहिला स्पुनको टुक्रा हालौँ, त्यसपछि बालुवा भएको बोरालाई हालौँ र माथि त्यो भाँडोलाई अलि अर्को ठाउँमा राखौँ र माथिबाट पानी हालिदिउँ र बालुवा भएर मजाले छानेर धारो जस्तो बनाऊ। मजाले छानेर सङ्लो आउँछ। सो प्रक्रिया कसरी हुन्छ ल हेरौँ। एउटा भाँडोमा बालुवा लिनुहोस्, बालुवालाई पानी राखेर सफासँग धुनुहोस्। त्यसभन्दा अगाडि एउटा स्पनलाई सफासँग, स्पनको टुक्रालाई सफासँग धुनुहोस्। यो स्पनको टुक्रा हो। एउटा भाँडोमा प्वाल प्वाल बनाएर ससाना प्वालहरू बनाउनुहोस्। अनि बालुवालाई पानी राखेर सफासँग धुनुहोस्। अभिभावक तथा मित्रहरू हेर्नुहोस्, बालुवालाई धुने काम भइरहेको छ। यो बालुवा अथवा ढुङ्गाको चोकर लिएर सफासँग धुनुहोस् र एउटा बोरामा भर्नुहोस्, सानो बोरामा भर्नुहोस्। यो बालुवालाई भरिसकेपछि त्यो प्वाल भएको भाँडोमा स्पनको टुक्राभित्र हाल्नुहोस् र बोरालाई पनि त्यसभित्र, बालुवा भरेको बोरालाई पनि त्यसभित्र हाल्नुहोस् र त्यसलाई मिलाउनुहोस्। नपुगेको बालुवा अलिक कम छ भने थप्नुहोस्। अभिभावक तथा मित्रहरू हेर्नुहोस्, यसबाट तपाईँहरूले धमिलो पानीलाई सफासँग सफा बनाउन, सङ्लो बनाउन सक्नुहुनेछ। त्यसबाट पिउन योग्य पानी छ भने पिउन पनि सक्नुहुनेछ। नभए लुगा धुनको लागि, सरसफाइ गर्नको लागि, नुहाउनको लागि धमिलो पानीबाट तपाईँ बच्न सक्नुहुनेछ र सङ्लो पानीले लुगा धुने, नुहाउन र सबै गर्नुहुनेछ। यो साधारण खालको फिल्टर हो, केही पनि धेरै कुराहरू चाहिँदैन। एउटा भाँडो, एउटा बालुवा, एउटा स्पनको टुक्रा, सानो बोरा र अलिकति अर्को ठाउँमा सानो टिनको पाता राखेर धारो जस्तो बनाउनुहोस् र अलि अर्को ठाउँमा राख्नुहोस्। त्यसपछि त्यो तल धारो झर्ने होस् र तल भाँडोलाई थाप्न सक्ने स्थिति होस्, त्यो प्रबन्ध मिलाउनुहोस्। ल हेर्नुहोस्, यति धमिलो पानी छ। सो म त्यो भाँडोमा हाल्छु र त्यसबाट सङ्लो पानी निस्किन्छ। धारो झऱ्यो तर सुरुमा अलि अलि धमिलो नै आउँछ, बालुवा सेट भइ नसकेको हुनाले। र एक दुई भाँडो छानिसकेपछि तपाईँले हेर्नुहोस्, यति धमिलो पानी छ। त्यसलाई त्यहाँ भाँडोमा हाल्दाखेरि सङ्लो आउँछ। हेर्नुहोस्, त्यति धमिलो पानी हालेको थियौँ, सङ्लो पानी आइरहेको छ। सो पानीलाई हेर्नुहोस्, भाँडो पखाल्दा समेत यति धमिलो छ। पानी हालेको भाँडो पानी खनाइसकेपछि पखाल्दा समेत यति धमिलो छ। कति धमिलो होला, यति धमिलो पानीलाई सङ्लो बनाउन सकिन्छ। यो एकदम सानो घरेलु प्रविधि हो। हेर्नुहोस्, यति धमिलो पानी छ। यति धमिलो पानी धेरै ठाउँमा हामी प्रयोग गरिरहेका हुन्छौँ, जुन पानीको सर्टेज भइरहेको ठाउँमा। ल हेर्नुहोस्, कति धमिलो पानीलाई सङ्लो निस्क्यो। साधारण, तपाईँलाई कुनै पनि खर्च लाग्दैन। ल हेर्नुहोस्, यो एउटा भाँडो धमिलो पानीको भाँडो हो र एउटा चाहिँ सङ्लो, त्यहाँबाट आएको सङ्लो पानी, दुईटा। हेर्नुहोस्, यो धमिलो पानीलाई सबै त्यहीँ राखिदिउँ। ल हेर्नुहोस्, सङ्लो आइरहेछ, कुनै पनि केही गरिएको छैन। हेर्नुहोस्, खान योग्य समेत भइसक्यो। अब म यसमा खाएर हेर्छु, तपाईँलाई खाएर देखाउँछु। अघि हेर्दाखेरि त्यति धमिलो पानी थियो, अब सङ्लो, एकदम सङ्लो। हेर्नुहोस् बाटोमा उठाएर हेरेँ, एकदम सङ्लो भइरहेको छ। सो प्रविधि तपाईँहरूले गरेर लाभ लिन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। हस्त, नमस्कार।